Welcome back to my new video. हजुरलाई स्वागत छ मेरो नयाँ ब्लगमा हैन। म पूजा घिमिरे अनि मेरो साथमा छ मेरो अर्जुन। यो चाहिँ नुहारा यहाँनिर एकदम टुप्पी सुप्पी चलाउँदैछ। के छ अर्जुन तिम्रो खबर? अनि तिम्रो कपाल चाहिँ किन यस्तो चिक्लु भएको तिमी?
म ब्रह्मचारी हो।
अब यहीँ नि त टुप्पीको ओर्नालाई यत्रो ठुलो काइँ बोकेर गयो बाहिर यो होइन। अनि आज चाहिँ मेरो भ्लगमा केही पनि छैन होइन। मेरो भ्लग के हो भने म
एक त सक्यो नि थाहा छ भाँडा माझ्ने साबुन
के थाहा छ, म लिएर आउँछु।
म त पढ्दै थिएँ कि पढ्दा पढ्दै त्यो एउटा आयो नि त्यहाँदेखि त फोन हेर्न थालेको, हेरेको हेरेको भएछु।
यस्तो यस्तो दिमाग खुस्किएको मान्छे हुन्छ। आजको चाहिँ म दिनभरिको मेरो क्रियाकलाप हजुरलाई देखाउने छु होइन।
यहाँ हेर्नु
दिनभरिको भन्दा नि अझै साँझ पर्न आँटिसक्यो। अहिले त 2 बज्यो क्या, 2 बजिसकेको छ होइन। अनि यहाँनिर चाहिँ यति धेरै यहाँ जुत्ता छ मैले धुनुपर्ने होइन। हेर्न सक्नुहुन्छ कोठाको हालत। यिनीहरूले के बनाउँछन् त्यो भन्छ नि, म भन्न पनि सक्दिनँ होइन।
के भन्नु के भन्नु
यस्तो उस्तै छ, ठिकै छ, सन्चै छु म चाहिँ। हजुरहरू सन्चै हुनुहुन्छ होला। आजको म दिनभरिको क्रियाकलाप देखाउने छु। त्यस्तो केही छैन मेरो ब्लगमा आज, नयाँ नौलो केही पनि छैन। ताली टुप्पी बाटेर छ उसले होइन, यसलाई चिन्नुहुन्छ होइन।
ओइ ला अघि आएर गिटार राख्न भ्याइसक्नु भएछ।
गिटार बजाएर खत्तम बनाउँछन्। हामीले चाहिँ दराजबाट एउटा सामान मगाएको थियो होइन, आइसकेको छ फाइनली।
म आएको होइन, हामीलाई गिफ्ट आएको भन्नु न।
गिफ्ट होइन है, मेरो दादाले मगाएको रहेछ होइन। यो चाहिँ अब यसले कफी बनाएर हामीलाई खुवाउँछ एकदम मिठो मिठो।
हेर
अनि यो पड्काउन कस्तो मजा, तपाईँलाई पनि त्यस्तो लाग्छ नि, आउनुहोस् पड्काउँ।
के हो भन न, मौका हो लगान, तिमी मायालु तिमी धेरै हो भन न, ज्यान गए छोड्दिन माया मन पिन्जरा सुनिदेऊ मायालु, आँखा छोपी हेर्दा पनि तिमीलाई नै देख्दछु, मनभित्र छाकी हेर्दा तिम्रै माया पाउँदछु।
थामिसकेको मन तिमीले गर्दा धड्कियो, हिउँदो महिनामा साउने वर्षा बर्सियो। हेलो गाइस, म चाहिँ यहाँ कुमारी मन्दिरमा छु होइन। एकदम लहर मेरो लुक चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ हजुरले। चाहिँ गएँ बोकेर 150 रुपियाँ। केमा
प्रोफाइलमा मेरो फोटो आयो त्यो चाँडो। अब तँलाई म मोबाइल खोज्छु है, मलाई रिस उठ्छ तेरो।
तेरो फोन चलाइ धेरै हेप्छस्। मेरो पनि हुन्छ एक दिन आइफोन अवश्य। गाइजहरूले मलाई हेप होइन, हजुरहरूले मलाई छिटो छिटो सब्सक्राइब गरेर छिटो।
त्यो पनि के लाइन त्यो पनि मेरै हो नि।
मेरो त आइफोनै छैन गाइज।
त
हजुरहरूले एउटा कुरा थाहा छैन होला, म देखाउँदैछु। घर छोडेर हिँडिसकेको छ नि यिनीहरू त, ब्याग बोकेर हेर्छ त, यहाँ एउटा अनि अर्को चाहिँ कहाँ पुग्यो, यत्रो ब्याग बोकेर नजान दादा, दादा नजान। अनि एउटा चाहिँ उहाँ पर छ, ऊ कहाँ हिँडेको अरे दादा, कहाँ गएको? विदेश गएको अरे गाडी चाहिँ। यो त ब्याग बोकेर हिँडिसकेको छ, यो चाहिँ घर छोडेर। ल नजान क्या ओ दादा। अर्को चाहिँ ऊ पुगेको छ, ऊ हेर्न सक्नुहुन्छ यत्रो टाढा। यिनीहरू चाहिँ जाँदैन, म पछि पछि जाँदैछु क्या यिनीहरूलाई। नजान ओइ ओइ ओइ, नजा त, नजान क्या, नजान नजान। म कहिले झगडा गर्नु दादा, नजान। किन घर छोडेर हिँडेको मलाई केही थाहा छैन। मैले त्यहाँ बसिरहेको थिएँ, दुईजना सुइसी आएका, बाहिर गएको थिएँ, कहाँ गएको थिएँ थाहा छैन। सुइसी आएँ अनि हतार लुगा प्याक गर्छ नि भाइ, लुगा प्याक गरेर बोकेर हिँडी त हाल्यो। अनि मैले पछि पछि कुद्दै कुद्दै आएको, कहाँ जाँदो रहेछ पछि पछि हिँडेको क्या। ओ अर्जुन कहाँ गएको, नजान, किन घर छोडेर हिँडेको? सुई सुई। ओइ घर छोडेर किन हिँडेको ओइ भन्न। ला तार के गरेको यो बाटोभरि, आज बत्ती जान्छ होला।
यो म आएदेखि राख्नु
ल ओइ ओइ भन्नु अर्जुन कहाँ गएको? नजान, म कस्तो भ्लग बनाएको तिमीहरू। दादा त विदेश हिँडेको भन्छ, त चाहिँ कहाँ हिँडेको?
नि साँच्ची भनेकै ब्याग बोकेर हिँडेछन्, कहाँ गएका? मै तर्सिसकेँ गाइज देखेर। छ्या कस्तो फोहोर। ओइ पर्खिन गएको यिनीहरू, छ्या किन गएको यसरी हो? के भएछ, के भएछ त्यहाँ?
अब
गाई छ्या सबै भात कुकरमा सबै भुइँमा त टिपेर खा।
गाई
भाग्यमा अहिले त्यस्तै हुन्छ।
मैले भात
उसले फ्याले कि खाइन त्यो अघि अलिकति
खाए।
हेर्दा त्यहाँ
मैले सानमा यस्तो थियो कुकर यस्तो गरेको घोप्ट्यो, अब के गर्नु, म भात खान पाइनँ। अब म जसरी भात खान्छु यसलाई भिडियो निकाल्छु है, त्यहाँको टिपेर खान्छु म चाहिँ मुसेर होइन। अब तपाईँहरूलाई देखाउँदै गर्छु, तपाईँहरूले राख्नु होला, एकछिनमा हेर्नु होला, एकछिन अहिले अफ गर्छु। एकछिन नबनाउनु न, नबनाउनु न, नबनाउनु न, कस्तो त्यो हाल्नु भएको छैन।
ओए खतरा गाइस गाइस
यो मान्छे चाहिँ घुम्न जान आँटेको अरे होइन नि, अर्जुन चाहिँ यहाँनिर रेनकोट बोकेर
सो म पानी परिरहेको छ नि त मौसम।
बाहिर पानी पर्दैछ क्या।
ए थाहा पाएँ मैले यस्तो।
अनि त्यहाँ लु त्यहाँनिर चाहिँ
अब आजको मौसम किन यस्तो सफा छ भने आजको
ए यो दुधको चार्ज छैन।
छैन।
छ।
Welcome back to my new video.
बनाउनु अझै बनाउनु, एक मिनटको बनाउनु त।
आज चाहिँ हामी यहाँ छु, यहाँ छ मेरो दाजु, यहाँ चाहिँ छ म टमाटर काट्दैछु। यसलाई यस्तो लाएर यहाँनिर हेर्नु सक्नुहुन्छ, यसरी काट्नुपर्ने हुन्छ, झन्डै खस्छ भुइँमा होइन। यहाँ टमाटर छ, यो चाहिँ अचारको लागि। अनि यो छ नि हाम्रो चाहिँ यहाँ लौका र आलुको सब्जी छ है। म आज बनाउँछु, हजुरलाई देखाउँछु रेसिपी, हेर्नु होला हजुरहरूले। I love you मेरी आमा, म तपाईँलाई धेरै माया गर्छु।
बोलेर आउनु।
म रुइसकेको छु, आँसु आयो। आज यिनीहरू नुहाइसक्यो, म चाहिँ नुहाएकै छुइनँ।
अब मुख हेरेको केही खानु हुँदैन, त्यही भएर पनि मुख मात्रै हेरेको। पछि खाने थालेपछि चाहिँ अनि अहिलेको साटो पछि खुवाउँला।
मेरी माया डाँडा पारी। ए कान्छी गाईको कि पूजाको धेरै माया लाग्छ अरे? कान्छी गाईको कि पूजाको? अनि त्यसपछि तँलाई अर्जुन कि पूजा, अनि सानी प्रिन्सा कि पूजा?
Behind the scene. Bye Arjun, कहिले आउने भन्दा? गाई चाहिँ दसैँ भन्न गएको छ, तर छिट्टै आउँछ त्यो भन्दा। गाइस आजको मेरो यो चाहिँ जिगज्याग भ्लग भयो क्या, यो क्लिप्स थोरै थोरै अगाडि अगाडि हालेर होइन। अनि आज चाहिँ म कहाँ जाँदैछु भने आज चाहिँ म कफी बनाउन आँटेको। मैले हजुरलाई देखाएको छु त्यहाँनिर कफी बनाउनु थियो, कफी बनाउने पिक्चर पनि आएको छ। त्यो म कफी बनाएर खान्छु आज। अनि म दुध दिन आएको छु होइन। यहाँ छ डेरी। गाइस दुध दिइसकेको छु अनि म यहाँ चौबन पनि लिएँ। सन्डेदेखि चाहिँ मेरो एक्जाम छ होइन। अनि अस्तिदेखि मैले भ्लगै बनाएको थिइनँ, मैले केही कन्टेन्ट नै पाएको थिइनँ होइन, अब बनाएको थिइनँ। अनि मेरो साथमा मेरो अर्जुन भाइ पनि छैन, किनभने त्यो चाहिँ गुरुकुल गइसकेको छ, त्यही भएर मैले भ्लग पनि बनाएको छुइनँ। अब दुई चार दिन बनाएँ फेरि गायब भएँ भनेर नसोच्नु होला हजुरहरूले। म भ्लग फेरि कन्टिन्यू गर्नेछु मेरो एक्जाम सकेपछि होइन। बिचमा पनि हाल्छु एउटा दुइटा अब म। अनि अहिले चाहिँ पानी पर्नेको पानी झरी मौसम छ क्या, भन पानी परिरहने मौसम। अनि आज पनि खतरा पानी पऱ्यो। अनि आइतबारदेखि मेरो एक्जाम छ होइन, त्यहाँदेखि बिचमा एउटा एउटा बनाउँछु होला, बनाइन भने पनि केही छैन। एक्जाम पछि चाहिँ म अवश्य बनाउने छु भ्लग, म कहाँ छोड्छु त होइन। अनि हजुरहरूले मलाई सब्सक्राइब गरिदिनु होला, त्यसरी नछोड्नु होला, अनसब्सक्राइब नगर्नु होला। अब म कफी बनाएर देखाउँछु है। हामीलाई मलाई त्यस्तो बनाउन आउँदैन, धेरै राम्रो बनाउन आउँदैन, जस्तो आउँछ म त्यसै देखाउँछु है। अनि आउनु मैले तातो पानी तताएको छु, यहाँ चाहिँ दुध बसाउँछु म। सुरुमा चाहिँ म दुध उमाल्छु, अनि त्यसपछि म त्यसपछि बेच्छु है त। यो चाहिँ पिचर होइन, अनि यसलाई चाहिँ फ्रेन्च प्रेस कि खै के भन्छ, फ्रेन्च प्रेसै होइन। यसले चाहिँ फिज निकाल्ने काम गर्छ। यो पिचर भयो, हामीले चाहिँ बोटुकामा बनाउँछौँ होइन।
तातो पानी उम्ल्यो, यहाँ दुध उम्लिँदैछ। यहाँ चाहिँ मैले कफी हो होइन, अनि कफीमा मैले चाहिँ नि पानी हालेँ, दुध उम्लेर गइहाल्यो। के गर्नु फेरि गयो। एउटा कफी हालेँ होइन, यो कफी यो एउटा हालेँ सिँगे प्याकेट, अनि तातो पानी हालेर गोलेँ क्या। दुध उम्लिँदैछ। यसमा चाहिँ मैले दुध हालिसकेको छु। अब यसलाई चाहिँ यसो गर्नुपर्छ क्या।
लास्ट टाइम गर्ने बेलामा दिएन, म बनाइहालेँ।
हेर्नु ल, यति धेरै यो फिजै फिज भइसकेको छ। अन्त यो पिचरमा खनाउनुपर्छ।
ढिलो गरेर हुँदैन, ढिलो गर्नु नै हुँदैन।
दादा बनाइदिएन। अब चाहिँ हामी सर हाल्ने कि।
पोलेर भयो।
भयो,
पोलो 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 यस्तो गर्नु।
तातो भएर क्या यसलाई बिगारिहाल्यो।
बाक्लो, धेरै बाक्लो हानिस् तिमीले।
डिजाइन हान्न,
बाक्लो भयो त के डिभी जानु,
बिचबाट हान्दैन यसरी।
यस्तो बाक्लो छ यो।
यस्तो यसले त घटिया बनायो क्या, योभन्दा राम्रो बनाइदिन्थेँ म।
तप चुवा न बा, यत्रो बाक्लो बना,
हेर्न सक्नुहुन्छ यस्तो राम्रो डिजाइन बनाइदिइसकेको छु मैले, यस्तो राम्रो डिजाइन बनाइदिएँ। यो बिगारेको
यस्तो बाक्लो पनि कति बाक्लो त त्यो।
यही हो क्या कफी हाम्रो लागि चाहिँ
3-4 चोटि गर्नुपर्छ क्या त्यो, 3 चोटि जति ठसक ठसक गरेछ भने हुन्छ।
यस्तो राम्रो कफी
अर्को निकाल न, म अर्को बनाइदिन्छु अर्को हालिदिन्छु।
छैन भाइ दुध सुध। अनि आजको भ्लग चाहिँ यति नै, बाई।